Hello everyone, welcome to my daily shorts vlog. So guys, म चाहिँ निहुरै अनुहार पार्दै होइन, अझै सुत्नु पाए हुन्थ्यो भन्दै यसो खिड्की खोलेर है, बाहिरको मौसम हेरेँ यसो मजाले होइन। आजको मौसम पनि यति राम्रो भएको रहेछ है। हेर्नुहोस् न कति राम्रो देखेको खिड्कीबाट हो, एकदम पिसफुल देखिरहेछ। माथिको आकाशहरू पनि राम्रो है। मलाई चाहिँ फेरि आकाशहरू हेर्नु मन परिहाल्छ खिड्की खोल्नु बित्तिकै है। अनि म चाहिँ लागेँ फ्रेस हुनुपट्टि। सबैभन्दा पहिलो आफ्नो दाँत घोटेँ होइन, मजाले दाँत घोटेपछि त्यहाँदेखि फ्रेस भएँ, मुख धोएँ, आफ्नो सुन्दर अनुहारलाई चम्काएर एकछिन हेरेँ। अनि आज चाहिँ मैले बेडसिट चेन्ज गर्नुपर्ने थियो, अनि मैले मेरो फेभरेट बेडसिट लगाएँ है। यो चाहिँ म जति भयो कलर आएको त्यति नै पुरानो यो बेडसिट पनि होइन। त्यही भएर हामी दुईजना चाहिँ एका दोस्राका साथी, हामी दुईजना बेस्ट फ्रेन्ड, कहिले पनि नफाट्ने, नटुट्ने, नपुरानो हुने है। यत्रो वर्षदेखि यो बेडसिट युज गरेको, एकदम राम्रो क्वालिटी परेछ। लाल बजारबाट किनेको, राम्रो क्वालिटी पो रहेछ हौ साथी हो। लु त अब साथी, लुगा पनि मसिनमा हालिहालेँ। अब पहिलाको जस्तो हातले घोटी घोटी धुनु पर्दैन, अहिले त टक्कै लाउने, टक्कै टाइम सेट गर्ने हो, सकिगयो। अनि मैले चाहिँ 29 मिनटको राखेँ, टाइम पनि सेभ। यो दौरानमा मैले अरू कामहरू गर्नु सक्छु। अनि र आजको मेरो दिन चाहिँ यो गुलियो मिठो चिनीको चियासँग सुरु भयो साथी हो। सो गाइज, मेरो लन्च पनि रेडी भयो। आजको लन्चमा चाहिँ छ यो सोयाबिनको चाउमिन है। तपाईँले खानु भएको छ कि छैन है? म चाहिँ यस्तै अजुब अजुब चिजहरू बनाउँछु होइन, तर मिठो हुन्छ गाइज। अनि यो सोयाबिनको चाउमिन चाहिँ तपाईँहरूले खानु भएको छ कि छैन, प्लिज मलाई कमेन्ट गरिदिनु होला सबैजनाले है। यति मिठो हुन्छ सोयाबिनको चाउमिन है, यस्तो टेस्टी हुन्छ है। अनि नेपालीमा चाहिँ यसलाई के भन्छ भने मस्यौरा भन्दो रहेछ है, तर हाम्रो उतातिर चाहिँ पहिल्यैदेखि सानोदेखि चाहिँ न्युट्रेला न्युट्रेला भन्थ्यो। अनि यो मिठो खाना खाएपछि चाहिँ आफू चाहिँ रेडी हुनु गएँ। सो गाइस, म चाहिँ एकदमै धेरै छिटो रेडी हुन्छु, तपाईँहरूलाई भनिसकेको छु है। मलाई चाहिँ ज्यादा टाइम लाग्दैन रेडी हुनलाई। त्यही हो एउटा मेरोमा भएको ट्यालेन्ट चाहिँ। सबै काममा ढिलो भए तापनि रेडी हुनु चाहिँ म एकदमै छिटो छु है। त्यो चाहिँ मेरो एउटा बेस्ट हिडन ट्यालेन्ट पनि हो गाइस है। तपाईँले देख्न सक्नुहुन्छ, 2-3 मिनटमा म रेडी भइसक्छु है। यसमा चाहिँ म एकदम प्राउड फिल गर्छु होइन। आयो, तपाईँहरूलाई कस्तो लाग्छ मेरो यो रेडी हुने तरिका है? एकदमै म चाहिँ छिटो छिटो रेडी हुने बानी छ। अनि यहाँ चाहिँ हो मेरो बस स्टप होइन, मेरो यहाँनिर गाडी आउँछ, बस आउँछ है। म यहीँनिर वेट गरिरहेको हुन्छु, बस पनि आयो। लु है साथी हो, म चाहिँ ड्युटीबाट फर्किँदैछु। मेरो ड्युटी सकेर अहिले म चाहिँ बसमा छु। अनि टाइम हेर्नुहोस् कति भइसक्यो भनेर है। अहिले म बसमा छु अनि घर जाँदैछु। अनि मलाई चाहिँ सुपर मार्केट पनि जानु थियो गाइस। अनि सुपर मार्केट जाँदा त ल अफर टन्नै लागिरहेको रहेछ हो। अनि अफर लागेको बेलामा जस्तो नि थाकेको शरीर किन नहोस् होइन, आफूलाई त एनर्जी आइहाल्यो। त्यहाँदेखि भट्टाभट भट्टाभट आफूलाई चाहिने कुरा सबै बोकेर आएँ गाइस मैले त। लु हेर्नुहोस् त साथी हो, मेरो आज रातिको डिनर है, यति मिठो भएको थियो, यति मिठो भएको थियो। घरिघरि त म आफै सोच्छु किन म यहाँ छु भनेर है, मास्टर सेफमा पो जानुपर्ने कि अडिसन दिनलाई भनेर होइन साथी हो। तपाईँहरूलाई के लाग्छ, के कसो हो, कमेन्ट गर्नु होला यसो मलाई है। खानाहरू त म एकदम मिठो मिठो बनाउनु थालेको छु नि साथी हो, एकदम एक्स्ट्रा युनिक टाइपको होइन, क्रिएटिभ भएको छु खानाहरू बनाउनु चाहिँ। त्यही भएर तपाईँहरूले चाहिँ नबनाउनुहोस् होला मलाई खाना बनाउनु, किनकि मलाई एकैजनाको मात्रै खाना मिठो बनाउनु आउँछ, अरूहरूको लागि चाहिँ फेरि धेरै मान्छेको लागि चाहिँ मिठो बनिँदैन मैले बनाएको हो। एनिवे साथीभाइ हो, फेरि भेटौँ न नेक्स्ट टाइम अर्को भ्लगमा होइन। सबैजनालाई good night, have a sweet dream। अनि कमेन्ट गरिदिनु होला हरेकजनाले है, मेरो यो कुरामा चाहिँ तपाईँहरूले कतिजना सहमत हुनुहुन्छ भनेर। यसो मलाई मोटिभेट गर्नलाई पनि तपाईँले यसो कमेन्ट गरिदिनु होला है।